भेडा एउटा भेडा जता जान्छ त्यतै जाने हो, भेडा हो हामी त। तपाईँहरूले गर्ने होइन, हामीले गर्ने, हामी नेपालीले गर्ने।
हो, मिलेर गर्नु पर्यो नि।
तिमी पनि नेपाली, म पनि नेपाली। अरे तिम्रो किन लखट्ने?
व्यवस्थापन गर्ने हो कि मैले चाहिँ लहट्ने हो भन्ने।
तिम्रो काठमाडौँ हो, तिम्रो नेपाल हो, तिम्रो अधिकार हो, तिम्रो लखट्ने कसले सक्छ?
सुकुम्बासी हटाउने नि भनेपछि त मेरो त्यही म केही छैन, भाडा
तिमीसँग क्यापेसिटी छैन। तिमी नेपालमा बस्ने, काठमाडौँ नेपालमा बस्ने, तिमीसँग क्यापेसिटी छैन, मलाई लखट्दैछ भन्छ। कसले लखट्छ? तर हात खुट्टा छ, हामीले आँखाले देखाएको छौँ, घर बनाएको छ, पैसा उठाइरहेछ, लगेर त्यो भाडामा लगेर सबै त्यहाँनिर चाहिँ के आफ्नो बनाएर बसेको छ, त्यहाँनिर चाहिँ युज भइरहेछ।
भाडामा दिएर
त्यही त सोधेको त, थाहा नभएर त सोधेको त।
के बुझ्यौ भन न?
म थाहा भएको भए, म बनाउन सक्ने भएको भए म तपाईँमाथि क्वेसन गर्दैन थिएँ त।
हामी त
मलाई थाहा छैन, म बुझ्दिनँ भनेर त तपाईँसँग क्वेसन गरेँ हो नि त।
क्वेसन गर्ने होइन हो, किन बुझेर पनि अन्ठाउँछौ क्या भाइ? तिमीहरूले गरेर
कुनै कुरा बुझेर पनि सोध्न पर्छ क्या दिदी।
दिदी यहाँ के हो, जिल्ला जिल्लाको उयो परिरहेको हो कि क्या हो?
जिल्लाको होइन, हामी नेपाली।
के भएको ठ्याक्कै कुरा? दुईजनाको अघि एकदम आकर्षित हुनुभयो
मैले भनेको कि
नै उहाँले भन्छ कि हाम्रो जिल्लामा कसरी गर्ने, तपाईँहरूले कसरी गर्ने, तपाईँहरूले गर्ने होइन, हामीले गर्ने, हामी नेपालीले गर्ने।
दिदी पनि। हो, मिलेर गर्नु पर्यो नि।
तिमी पनि नेपाली, म पनि नेपाली, होइन?
अनि दिदीले भन्नुभयो कि उहाँ जिल्लामै व्यवस्थापन गर्ने भनेपछि त यहाँबाट चाहिँ जे व्यवस्थापन उहाँ गरिदिने हो कि जिल्लाले चाहिँ केही व्यवस्थापन
दिदीको के छ दिदी?
नै, हामीले त्यो क्वेसन गरेको होइन,
गर्छ भन्न सोधेको। अब जस्तै मेरो घर उहाँ गाउँपालिकामा छ भने यहाँबाट मलाई लखटेपछि उसले गाउँपालिकाले व्यवस्थापन गर्ने हो कि मैले चाहिँ लखट्ने हो भन्ने।
लखटे होइन। अरे तिम्रो किन लखट्ने? तिम्रो काठमाडौँ हो, तिम्रो नेपाल हो, तिम्रो अधिकार हो, तिम्रो लखट्ने कसले सक्छ?
सुकुम्बासी हटाउने नि भनेपछि त मेरो त्यही म केही छैन, भाडा
तिमीसँग क्यापेसिटी छैन। तिमी नेपालमा बस्ने, काठमाडौँ नेपालमा बस्ने, तिमीसँग क्यापेसिटी छैन, मलाई लखट्दैछ भन्छ। कसले लखट्छ? मसँग केही छैन, म अरू जिल्लाको हो, मलाई लखट्छ त किन हटाउँछ?
अब यहाँबाट हटाउने नि भनेपछि त अनि व्यवस्थापन हुनु पर्यो नि त नि।
मेरो पाखुरामा दम छ, कमाउँछु, खान्छु, उ गर्छु, किन त्यो उसमै बस्नुपर्ने छ र?
अघि हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो त अर्कै ठाउँमा व्यवस्थापन गर्ने छौँ भनेर भन्नुभएको थियो कि,
त्यो त यहीँ काठमाडौँको बासी कोही होस्, हुँदै नसक्ने, बुढापाका, खुट्टा भाङ्गा, हात खुट्टा नभएका त्यस्तोलाई गर्ने हो।
अनि त दिदीले त फेरि यहाँ जहाँ जिल्ला छ त्यहीँ व्यवस्थापन गर्ने भन्नुभयो त नि।
हात खुट्टा सबै भएकोलाई घर आफूले गर्नुपर्छ।
आफ्नो व्यवस्थापन आफै गर्ने भन्नुभयो उहाँले त।
आफ्नै व्यवस्थापन त आफै गरिन्छ कि जहाँ व्यवस्थापन छ त्यहीँ गर्ने भनेपछि त यहाँ यहीँनिरबाट गर्ने हो कि?
अनि नेपालबाट अब काठमाडौँबाट कसले खेटाउँछ? ल म अरू जिल्लाको, मलाई दबाउँछ, मसँग पाखुरामा दम छ, म गर्छु, खान्छु, भाडामा बसेर खाउँला, भोलि कमाउँला, घर बनाउँला, होइन?
अनि त्यो भनेको मैले तपाईँलाई त्यो क्वेसन सोधेको होइन कि हजुर, होइन तपाईँले अघि व्यवस्थापन हुन्छ भन्नुभएको थियो नि त दाइ।
आफ्नो ठाउँमा छ। जिल्लाबाट त्यो धपाउनु भने तिम्रो
अनि फेरि अर्को दिदीले के भन्नुभयो भने के अरे यहीँबाट व्यवस्थापन गर्ने हो कि जिल्लामा व्यवस्थापन उतै जहाँ जन्मेको त्यहाँ व्यवस्थापन गर्ने भन्नुभयो क्या दाइ।
व्यवस्थापन भनेको हातखुट्टा नभएको अपाहिज होइन, हातखुट्टा भएको युवाहरूले त्यो क्वेसन गर्ने होइन।
अनि मैले पनि तपाईँसँग राम्रै कुरा गरेँ।
हामी गरेर खान्छु, हामी बनाउँछु, मेरो केही सम्पत्ति नभए पनि मेरो बाबाको नभए पनि म गरेर खान्छु भन्नुपर्छ।
अनि के अरे के भन्ने बा यताबाटै व्यवस्थापन गर्ने हो कि मेरो जिल्ला छ भने मेरो गाउँपालिका छ भने मलाई चाहिँ गाउँपालिकाले व्यवस्थापन गर्छ कि यहाँबाट चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भनेर सोधेको।
अनि बन्छ नेपाल। यो नेपाल बनाउने यो अभियान हो, यो व्यक्तिगत अभियान होइन नि।
दिदीले के के क्वेसन गर्नुभयो भने मलाई थाहा छैन। मलाई पनि हो हटाउन छ, सुन्दर बनाउन छ, म पनि साथ दिन तयार छु, तर क्वेसन
म त यो अभियानको कोही पनि होइन, म तपाईँहरू जस्तो आम मान्छे हो, होइन?
त्यही त दिदीले साइन गर्नुभयो, यहाँ समर्थन जनाउनु भयो, यो कामलाई
सोद्धाखेरि म पनि त त्यो बुझ्छु। तपाईँले भन्नुभयो अर्कै यो व्यवस्थापन यहीँ हुन्छ,
मैले त गरिसक्यो,
गर्नुभयो।
मैले त्यही क्वेसन सोधेँ कि यहाँ हुन्छ कि
बालेनजीको काम हेरिराख्नु भएको छैन?
म त एकदम 100% मेरो त मैले नदिने ठाउँमा मैले 20वटा भोट उहाँलाई मैले सपोर्ट गरेर दिएको छु।
व्यवस्थापन त्यहाँबाट चाहिँ मलाई गर्छ भनेर त्यो व्यवस्थापन मैले सोधेको क्या।
सपोर्ट गर्नुभयो, जो अहिले मेयर हुनुहुन्छ उहाँको कामलाई तपाईँले हेरिराख्नु भएको छैन?
म त 100% उहाँको सपोर्ट, एकदम एकदम।
के भन्नुहुन्छ त जुन अहिले यो तपाईँले नि हस्ताक्षर गर्नुभयो यो कामलाई?
यसलाई त मलाई त एकदम यो कुरामा त एकदमै खुसी छु, होइन? र एकदम यस्तै युवाहरू जन्मिनुपर्छ, यस्तो क्वेसन गर्ने होइन, होइन?
हजुर।
हामी हो नेपाली, नेपालीको उद्योग गर्ने एउटा मान्छेमा बल तागत सबै हुनुपर्छ क्या। त्यो चिज नभएसम्म हुँदैन। तिमी हामीले गर्नुपर्छ।
देश चिनाउने हामीले नै हो।
म एक भनेर निक्ल्यो भने दुई अर्को निक्लिन्छ, तर त्यो होइन क्या।
त्यो
तिमीहरूको क्वेसन एकदम त्यो नराम्रो क्वेसनहरू छ क्या।
मैले चाहिँ तपाईँले भन्नु तपाईँले व्यवस्थापन अर्को ठाउँमा गर्ने भन्नुभएको थियो
भनेपछि
मलाई रिस उठेको त्यो मात्रै
नि त,
यो अहिले
हो,
अनि यताबाट चाहिँ।
अनधिकृत बस्तीहरू हटाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ है दिदीहरू?
एकदमै 100% हो।
अनि त्यो त्यहाँ भएको तपाईँले अघि भन्नुभयो, अघि अपाङ्गहरू पनि छन्, महिलाहरू छ, बालबालिकाहरू छ, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ दिदी अहिले?
त्यसमा जस्तो अपाङ्ग भयो, अपाहिज भयो, त्यो त अब मिल्नु पर्यो। अब उहाँलाई क्वेसन गर्नु पर्यो, अब सरकारले एउटा त्यसलाई उ गर्नु पर्यो, त्यसको पनि एउटा सिस्टम हुन्छ, सिस्टममा जानु पर्यो, हुन्छ नि।
विधि र पद्धतिमा
विधि पद्धति छ, तर हात खुट्टा छ, हामीले आँखाले देखाएको छौँ, घर बनाएको छ, पैसा उठाइरहेछ, लगेर त्यो भाडामा लगेर सबै त्यहाँनिर चाहिँ के आफ्नो बनाएर बसेको छ, त्यहाँनिर चाहिँ युज भइरहेछ, ठुल्ठुलो मान्छेको हातको युज भइरहेछ, होइन?
भाडामा दिएर
तर हामीले हेरेर चुप लाएर बसिरहेको छौँ। आज युवाहरू फलाना एकजना मरेर नि 10जना बन्छ भने एकजना मर्ने हो, अनि पो बन्छ त।
भनेपछि बालेनजीलाई पुरै समर्थन छ, तपाईँहरू साथ दिनुहुन्छ है।
एकदम 100% म त।
बाहिरको हुनुहुन्थ्यो त्यही पनि बालेनजीको लागि 20 भोट ल्याउनु भयो तपाईँले, होइन त?
अनि अनि
जिताइदिनु भयो।
दिदीको शुभ नाम।
दिदीको शुभ नाम कहाँ हो हजुरको घर चाहिँ?
मेरो ललितपुर हो, पहिला विराटनगर हो, अहिले चाहिँ ललितपुर।
हजुर, ललितपुरमा नि त मेयर राम्रै हुनुहुन्छ चिरीबाबु महर्जन होइन, उहाँले पनि राम्रै काम गरिराख्नु भएको छ।
एकदम उहाँको त हामी पनि फ्यानै हो, पहिलेदेखि नै उ नै गरेर हो।
बालेनजीले नि गुरुबा भन्नुहुन्छ उहाँलाई त है।
हो,
के भन्न चाहनुहुन्छ यतिखेर बालेनजी अनि चिरीबाबु महर्जनज्यूले तपाईँको भिडियो हेरिराख्नु भएको छ भने?
उहाँ जस्तो मान्छे नि हाम्रो नेपालमा अझै 10 जना भित्र पढ्यो भने हाम्रो नेपाल बल्ल अलिकति त्यो हुन्छ।
किन बुझ्दैनन् त नेपाली जनताहरूले? शिक्षित यो ठाउँको सिटीको जनताले त राम्रो नेताहरू चिने, राम्रो होइन स्थानीय नेताहरू मेयरहरू चुने, तर गाउँतिरका जनताहरूले अझै पनि शेरबहादुर देउवा, केपी ओली, माधव कुमार नेपाल जस्ता नेताहरूलाई जिताउँछन्।
भेडो हो नि त हामी नेपाली, भेडो हो नि त। भेडा एउटा भेडा जता जान्छ त्यतै जाने हो, भेडो हो हामी त होइन। हामी म फेरि म अब कसलाई पनि भन्दिनँ, कसलाई पनि टोकेर बोल्दिनँ, हामी भनेको छु, हामी भन्ने बित्तिकै सबैजना हो होइन।
हजुर,
भेडो हो, भेडो भएपछि त्यही त हो नि।
नेपालीहरू भेडा भयो होइन?
शिक्षित भए पो त हुनु होइन। पढ्यो, कुन बाबाआमाले पढाएको छैन, पढ्यो, तर पढेर पनि अहिलेसम्म कोही पनि शिक्षित छैन। अल्छी त्यो सबै, न केही नदेख्ने नबुझ्ने, अहिलेसम्म त भेटेको त छैन।
तपाईँले भेट्नु भएको छ कि छैन बालेनजीलाई अहिलेसम्म? भेट्ने इच्छा छ कि छैन तपाईँको?
इच्छा त धेरै छ नि, हरेक कुरा यस्तो हुन्छ होइन, तर त्यो भएन नि त हाम्रो नेपालमा।
हस्ताक्षर गर्नुभयो नि त दिदी, समर्थन छ।
अनि एकदम 100% म।
ल, धेरै धेरै धन्यवाद कुरा गरिदिनु।